बनाउने एउटा भूमि देवता।
बाँच्नु होला, 100 वर्ष आयु ल्याउनु होला।
सबैलाई नमस्कार। मेरो तर्फबाट म लक्ष्मण घले, मेरो युट्युब च्यानलमा जोडिनुभएका सम्पूर्ण साथीहरूमा म आज चाहिँ यो भूमे अगाडिको अपडेटहरू तपाईँलाई देखाउन गइरहेको छु र यो कसरी नाचिन्छ, के गरे, कसरी उत्पत्ति भयो र यो जानकारीको लागि मसँग एकजना हाम्रो गुरुबा वर्तमानको प्रभु पनि हुनुहुन्थ्यो र उहाँसँग म आग्रह गरेर उहाँलाई चाहिँ जानकारी गराउनको लागि म आग्रह गरेर उहाँलाई मेरो सामुन्ने राखेको छु र उहाँसँग केही जानकारी लिनको लागि उहाँ सरलाई म धन्यवाद गर्छु। नमस्कार सर।
नमस्कार, सन्चै सन्चै।
नमस्ते, सन्चै हुनुहुन्छ? हजुरको शुभ नाम भनिदिनु सर मेरो दर्शक महानुभावहरूलाई।
मेरो नाम रोजीधन घरती, म यो लुकुमवासी।
अनि सर, यो भूमे चाहिँ कसरी मनाउनुहुन्छ र यो भूमे र भूमियाको विश्लेषण तपाईँले अलिकति बताइदिन सक्नुहुन्छ?
यो भूमे नाच भूमिप्रति यो हामी यहाँ आम भूमेवासीको, विशेष गरेर लुकुम गाउँको परम्परादेखि चल्दै आएको चलन हो। र यो विशेष गरेर यो 1 गतेका दिन, असार 1 गतेका दिन भूमिको पूजा हुन्छ, भूमि देवताको पूजा हुन्छ। किन पूजा हुन्छ भनेपछि यसले हामीलाई अब बाढी पहिरोबाट संरक्षण गर्ने अनि अन्न फलाइदिने अनि हामीलाई जीवित बनाउने एउटा भूमि देवताको पूजा हुन्छ, पूजाआजा हुन्छ। र यो तपाईँले भन्नुभएको भूमि र भूमिया भन्नेमा यो हामी वास्तवमा भूमिबाट नै भूमिया भएको हो, म्या होइन, मे नै हो। यो अपभ्रंश, यो म्या भन्ने चाहिँ अलिकति बङ्ग्याएर नबुझ्नेले भन्न सक्छन्, तर शब्दमा फरक हो।
त्यो शब्दमा फरक भएको कारणले होला सर, होइन?
वास्तविक शब्द चाहिँ भूमि नै हो, भूमि नै हो।
लवाइरहेको।
र यो भूमिको वास्तविक उत्पत्ति यहाँ लुकुमबाट भएको जस्तो लाग्छ र यसैबाट हाम्रो गाउँपालिकाको नाम पनि भूमे गाउँपालिका भएको छ।
अनि सर, यो भूमेको अवधिमा पहिलाको माहौल र अहिलेको माहौलमा कसरी कस्तो अब महसुस पाउनुभयो र कस्तो परिवर्तन ल्याइसकेको छ, त्यो पनि अलिकति दर्शक महानुभावलाई चाहिँ जानकारी गराइदिनु सर।
अहिले भूमेको यो नाच विशेष गरेर यो लुकुम गाउँबाट नै उत्पत्ति भएको यहाँ पूर्वजहरूको भनाइ छ। र यो भूमेमा अहिलेसम्म 12-13 चाला जति नाच्छन्। यो भूमे नाच निकै अब यहाँको जनजातिको एउटा एकदमै वार्षिक ठुलो पर्व हो। यसैले यो पर्वलाई मध्यनजर गरेर, महसुस गरेर नै भूमे गाउँपालिका र प्रदेश, लुम्बिनी प्रदेश सरकारबाट पनि यहाँ सार्वजनिक बिदा गर्ने गरिएको छ। र वास्तवमा अलिकति हामीलाई के अन्याय भएको छ भनेपछि राष्ट्रिय रूपमा यसले मान्यता पाएको छैन। र यो भूमे नाचको नाच अहिले विशेष गरेर रुकुम रोल्पाबाट जहाँ जहाँ बसाइसराई सरेको छ त्यहाँ त्यहाँ भव्य रूपले मान्न लागेका छन्। र पहिले यहाँ सीमित मात्रामा थियो र अहिले अलिकति पहिलेको भन्दा धेरै विस्तारित रूपले यसको प्रचार प्रसार भइरहेको छ।
है ए आऊ भिडियो चाहिँ एका
हस् त, धन्यवाद। उहाँ हाम्रो गुरुबा, हाम्रो मेरो पुरानो टिचर पनि उहाँले मलाई पढाउनु भएको थियो। उहाँले यो जानकारी सुरु अब मैले गराइसकेँ, तपाईँहरूलाई उहाँले पनि जानकारी गराइसके। र यता हुनुहुन्छ हाम्रो बुद्धिजीवी बुवा। उहाँ बुवा तपाईँलाई नमस्कार सर। हजुरले मेरो दर्शक महानुभावलाई तपाईँको हजुर बुवाको नाम बताइदिन सक्नुहुन्छ यता?
मेरो नाम चाहिँ हो चक्रबहादुर घरती मगर। चक्रबहादुर घरती मगर, चक्रबहादुर घरती मगर। अहिले त्यही कारणमा हाम्रो चाहिँ परम्परादेखि हाम्रो शाखा सन्तानले
हजुर हजुर,
यहाँ बसोबसाइ गर्दाखेरि तर हाम्रो मगर कल्चरलाई आफ्नो वेशभूषाबाट आफ्नो भूमि पूजालाई प्राथमिक दिएर अहिलेसम्म चाहिँ मान्दै आइरहेको छु।
हजुर सर, हजुर बुवा,
त्यहाँदेखि अब हामीले केही पनि त्यो पुरानो हाम्रो भूमि पूजालाई मान्दै आइरहेको न खै होइन। हाम्रो संस्कार के हो भनेपछि पहिला शाखादेखि भनेपछि अब हाम्रो जिजु शाखाले अब सिमी भूमि यहाँ चाहिँ टिकेको अनुसार। तर अहिले चाहिँ म भन्छु तपाईँले त लामो कुरा नगरौँ।
हजुर
यो हाम्रो भूमिमा सबै जनजाति मगरहरू, सबै मगरहरू यहाँ बसेको बसोबास भएको ठाउँमा हामीले के थियो भने अहिले जारी खोलामा नि हाम्रो मगरको एउटा कल्चर हो कि होला के आउँछ एउटा उता छैन। दुईवटा अब जाँदाखेरि पानी परेन पुछपुछ गर्दाखेरि एउटालाई चाहिँ मार्ने एउटा नमार्ने, त्यसमा गर्दाखेरि हाम्रो अहिले यो मान्ने कारण हाम्रो चाहिँ एउटा यहाँको प्रतिनिधिहरू र हाम्रो यहाँको शिरपानी कामीलाई यो मार्न थाल्यो।
नजिक जयको छ्या।
यो भूमिले के गरौँ?
अनि बुवा यो कति दिनसम्म नाच्नुहुन्छ र नाचिन्छ र यो कहिले कुन दिन अन्त्य गर्नुहुन्छ यो?
यो नाच त अब पहिलेदेखि एउटा 3 दिनसम्म अहिले दान दक्षिणा गर्ने, आजसम्म दान दिनु, भोलि पर्सि कसरी दान दक्षिणा गर्छ है। ल म 5000 दिन्छु, 1000 दिन्छु, आजसम्म नाच्छ भने हाम्रो संस्कार नहराउनु, संस्कार नभए भोलिसम्म नाच्नु पनि हुन्छ।
जसको खुसीले अब गाजामा गाजाबाजा किन्छ, किन्यो भने नाच्ने, अब किनेन भने आजै बन्द गर्ने हुन्छ।
आजसम्म दानको लागि गाजा किन्छ किन बन्द हो। संस्कार अहिलेसम्म नाच्छ संस्कार पहिले एउटा त्यो यो भूमि कसरी चल्यो भने नत्र तपाईँलाई लामो कुरा भनेर भनेदेखि अस्ति भूमि कसरी पूजा भयो, म कसरी मेरो छोरा कसरी पूजारी भयो, कसरी शिरपानी कामीले कसरी भयो, अनि चाहिँ शिरपाली कामीले हामीले कसरी पूजा गर्यो भने हाम्रो संस्कार परम्परा चाहिँ हाम्रो लुकमेलवासीहरू, लुकमेलवासी कुनै पनि रोका मगर घरती मगर पुन मगर यहाँ स्थान गर्यो है भनेपछि तिनीहरूलाई के गर्यो भने एउटै महादेवमा उनीहरूले के गर्यो, एउटा भूमि देवता भूमि देवताले के गर्यो भनेपछि दुईजना पानी परेर जाँदा एकजना जानु ल्याउँदाखेरि एकजनाले पठाउने एकजना पठाउने नपठाउने गर्दाखेरि यसले त हामीले चाहिँ अब हामीलाई यो गाउँमा मास्न थाल्यो भनेर एउटा गाउँको प्रतिनिधि बुद्धिजीवी समाजले होइन एउटा के गर्नुपर्छ भनेपछि एउटा हाम्रो अहिलेसम्ममा नि लोहासुर गर्ने कामीहरू, अहिले कामीहरू जनजातिहरूले शिरबल कामी दासहरू ल अहिले त हामीले अब गीतहरू ल मैले लोहासुर मैले चाहिँ फलाम तताउनु सनासु लिएर नाग भूमिलाई म समात्छु।
हो, एकछिन त्यो बताइदिनु न। सक्यो मामनका जीवन बनेर
ल अब त्यहाँदेखि उनी उहाँले यसो पर्छ फलाम लिएर यी माने त्यता समात्दा आउँदाखेरि उनीहरू समात्दा ल मलाई नमार, मलाई नमार बरु मगाएको छ। काठमाडौँ मान्छ यो रोल्पालीहरूको त्रिभुवन पार्क हो, जुन अब त्रिभुवन पार्क हो, अब यो ठाडोमा छ है त्रिभुवन पार्क, उहाँहरू जानुहुन्छ। हाम्रो चाहिँ अब धुलिखेल त्यो त्यहाँ म एकदम अनुभव गरेँ हो। संस्कार त्यही भएर अहिले हामीलाई बिदा दिएको छैन, मान्छेलाई साइदिएको छ, पहिले दिएछ यसलाई अहिले दिएको छैन। उहाँ पनि 3 दिन लागेको छ, यहाँ पनि 3 दिन लागेको छ। माघी अब साउन सङ्क्रान्ति म पनि गएँ त्यो रत्न त्रिभुवन पार्कमा रोल्पालीहरूको मेलातिर म जान्छु। अहिले पनि यहाँ पनि है छोराहरू म तर हाम्रो संस्कारलाई अहिले पनि मतलब हो होइन उहाँ सरलाई थाहा होला, तर जिजुबाजेको पालादेखि के अहिलेसम्म बिर्सिया छैन। तर किनभने यो हामीले बिर्स्यो भने त यो जाति होइन भन्छ नि हाम्रो, यो जाति होइन।
हजुर,
अहिले तपाईँलाई काठमाडौँ हो नाकमा बुलाकी अहिलेसम्म रुँदैन क्या, यतातिर सहरमा ल्याउँछ बुलाकी लगाएर, यहाँ अहिले बुलाकी लगाएछ, यहाँ बुलाकी लगाएछ। पहिला लाग्थ्यो नि त, म अचम्मै मैले संस्कार हो त आफ्नो कल्चर यता कि बुलाकी लगाएर यस्तो बुझ्दै आलो बुलाकी धुको हाम्रो सखा पुर्खा लुकुमवासी हाम्रो सुकुमलाई जन्मभूमि छाला ठिकै यो हाम्रो संस्कार। अहिले चाहिँ त्यो भयो, पहिले साँगुरो ठाउँ थियो। अस्ति मैले पुलिसलाई भने है
दुईजना मेरो गुरुबा अङ्कल बुढा बाबा र
बिस्तारै।
उहाँहरू चाहिँ बुखी पुगेर पनि आइसक्नु भएको छ र हिजो 31 गते जानुभएको थियो भने आज 32 गतेको दिन बुखी पुगेर पनि आइसक्नु भएको छ र यहाँ पन्थ्यौली आइपुग्नु भएको छ। यसरी पन्थ्यौलीमा आफ्नो चेलीबेटीहरूले चाहिँ माला बनाउने चलन छ र माला बनाएर चाहिँ आफ्नो दाजुभाइहरूलाई लगाइदिने चलन पनि रहेको छ। यसरी यहाँ पन्थ्यौलीमा 1 घन्टा जति बसेर चाहिँ उहाँहरू फेरि तल झर्नुहुन्छ र यतिखेर झरिसक्नु भएको छ र उहाँहरू शिवखार पार्क पनि आइसक्नु भएको छ। र अगाडि अगाडि एकजना भाइले चाहिँ मुर्ला उचालेर अगाडि अगाडि जाँदै हुनुहुन्छ भने पछाडि पछाडि दमा बजाउने दमाईहरू जाँदै हुनुहुन्छ र उहाँहरूको पछाडि पछाडि वृद्ध बाहरू नाच्दै गाउँदै रमाउँदै झर्न कतिखेर शिवखार र कतिखेर नाची पुगौँ भन्ने आतुरले नाच्दै गाउँदै जाँदै हुनुहुन्छ। र यतिखेर महिला पुरुषको हुलमा धेरै मान्छेको हुलमा झरिसक्नु भएको छ। उहाँहरू सबै बुखीबाट फुल लिएर झोलामा झोलाको झोला बनाएर फुल लिएर आउँदै हुनुहुन्छ, झर्दै हुनुहुन्छ। यसरी लामो पछ्यौरीको साथमा महिला अगाडि अगाडि हुन्छ भने पुरुष महिलाको पछाडि पछाडि यसरी जोडी जोडी बनाएर झर्नु भएको छ। यसरी देख्न सक्नुहुन्छ दृश्यहरू। यसरी यो भिडियो लामो नै हुनेछ, अवश्य भिडियोलाई हेरेर साथ दिनुहोला। भिडियो राम्रो भए सेयर कमेन्ट गरिदिनुहोला। अझ त्योभन्दा त महत्त्वपूर्ण त के छ भने च्यानलमा जोडिनु भएको छैन भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोला भन्दै म तपाईँलाई भिडियोतर्फ लाँदैछु, हेरेर साथ दिनुहोला। र यो दृश्य हो भूमे 1 लुकुम गाउँ लुम्बिनी प्रदेशको एकमात्र हिमाली जिल्ला रुकुम पूर्व भूमि एक सुन्दर गाउँ, अधिकांश मगर जातिको बाहुल्यता भएको यो गाउँमा केही गुरुङहरूको पनि बसोबास छ भने दलित जातिको पनि रहेको छ। आफ्नै भाषा र मौलिक संस्कृति जस्ता छुट्टै पहिचान रहेको यो गाउँमा आफ्नै बेग्लै किसिमको परम्परा अनुसार रीतिरिवाज पनि रहेको छ। यही नै यस्तै किसिमका परम्पराहरूमध्ये भूमि पर्व पनि एक हो। आज हजुरहरूलाई भूमि पर्वको केही चर्चा गराउने छु। यसरी नाची पनि आइसक्नु भएको छ र नाचीमा के गर्नुहुन्छ र के गर्दैछ भन्ने त तपाईहरुलाई पनि थाहा भइसक्यो होला। र म तपाईहरुलाई देखाउन गइरहेको छु नाचीमा एक राउन्ड घुमाएर एक राउन्ड नाचेर चाहिँ अब फेरि उहाँहरू चाहिँ गाउँमा जाँदै हुनुहुन्छ। गाउँलाई घुमाएर फेरि यही ठाउँमा नाची ठाउँमै आउनुहुन्छ र हेर्न सक्नुहुन्छ गाउँको तल झरिसक्नु भएको छ उहाँहरू। त्यहाँदेखि गाउँको तल देख्न सक्नुहुन्छ। त्यहाँदेखि चाहिँ अब उहाँहरू चाहिँ जलबजार आउनुहुनेछ र जलबजारदेखि उहाँहरू फेरि यता स्युखार भएर चाहिँ यहाँ नाची आउनुहुनेछ। र अब नाची पनि आइसक्नुभयो र नाचीमा आइसकेपछि अब भोकाएर आयो होला भनेर चाहिँ नास्ताहरू ल्याइदिनु भएको छ। आफ्नो आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले चाहिँ नास्ताले उहाँहरूलाई स्वागत गर्नुहुन्छ र स्वागत गरेर उहाँहरूले चाहिँ फेरि फुल ल्याएर फुलले चाहिँ स्वागत गर्छन्। यसरी यही दृश्यहरू देख्न सक्नुहुन्छ र यो पछ्यौरीका साथ रमाउँदै नाच्दै नाची आइसकेर उहाँहरू नाचीमा विश्राम गर्छन् र यसरी पछ्यौरीहरू पनि एकैछिन एकछिनपछि उहाँहरू पछ्यौरी फुकाउनुहुन्छ र पछ्यौरी फुकाएर आफ्नो साइन अनुसारको मान्छेहरूलाई चाहिँ फुल लगाइदिने चलन गर्छन् र यसरी फुल लगाएर आशीर्वाद दिन्छ र आशीर्वाद माग्छन्। यसरी गर्दा गर्दा त्यहीँको दिन त्यहीँ अन्त्य गर्छन् र त्यहीँ अन्तिम गर्छन्, त्यहीँ समाप्त गर्छन् र भोलि त्यसको भोलिपल्ट आउँछन् उहाँहरू। भोलिको 1 गतेको असार 1 गतेको दिन चाहिँ बलपूजा हाल्ने दिन हो र बलपूजाको दिनमा चाहिँ उहाँहरू फेरि यही चौतारामा स्वागत गर्न आउँछन्। र यति गर्दा गर्दै अब टाइमले डाँडो काट्न गइसकेका छन् र पुजारीहरू पनि यतिखेर आइसक्यो होला भनेर उहाँहरू आत्तिनु भएको छ। र एकैछिन पछि लगभग 2, 2:30 बजीतिर चाहिँ पुजारी पनि आइसक्नुहुन्छ र 2 बजीतिर चाहिँ बल साँधे भेदो साँधेलाई चाहिँ लखेटेर लैजान्छन्। यसरी देख्न सक्नुहुन्छ। र यसरी अब टाइम पनि भइसकेछ र पुजारी पनि यो चाहिँ शेर्पाली पुजारी हो, उहाँले चाहिँ अब आफ्नो काम सुरसार गरिरहनु भएको छ। अब पूजाको तयारीमा आइसक्नु भएको छ र यसरी देख्न सक्नुहुन्छ। यसरी पाथो लिएर चाहिँ एकजनाले तान्नुहुन्छ र एकजनाले धपाउनुहुन्छ। उहाँहरू नै हो, उहाँ दुईजना हो। यसरी यहाँ खोलामा लगेर चाहिँ भेदा पाथोलाई चाहिँ सफा गरेर चाहिँ राख्ने गर्छन् उहाँ दुईजनाले। दृश्यहरू सबै दृश्यहरू देख्न सक्नुहुन्छ। भिडियो लामो हुनेछ, भिडियोलाई कति पनि स्किप नगर्नुहोला। स्किप गरेर हेर्नु भने कति पनि बुझिने छैन। भिडियोलाई अलिकति पनि स्किप नगरेर हेरिदिन म अनुरोध गर्दैछु। यसरी यो शेर्पाली पुजारी हुन्छ भने मगर पुजारी चाहिँ अघि नै नुहाएर पनि अघि नै गइसक्नु भएको छ। उहाँ चाहिँ यो पाथो लग्ने ठाउँमा पुगिसक्नु भएको छ र यसरी लगिन्छ।
र साँधे बोकाले चाहिँ मानिसक्यो र मानिसकेपछि अब साँधे बोकालाई चाहिँ लखेट्दै लखेट्दै लग्छ र बाटोमा लैजाने क्रममा ठाउँमा धुसो र आफ्नो पितृलाई चढाएको मकै नाम्लो भरी बनाएर तयारीमा बसेको वृद्ध आमाहरूले बलि दिने लागेको साँधेलाई जिउमा खनाइदिन्छ र जसको अर्थको घरको काल नष्ट कष्ट रुगामुगा नलागोस् भनी यसरी बलि दिने ठाउँमा लखेट्दै पुर्याउँछ र बलि दिन्छ। यसरी लगातार एक हप्तासम्म भूमे नाच्ने गरिन्छ र बलि दिने साँधेलाई चाहिँ बलि दिने ठाउँमा पुर्याउँछन् र बलि दिन्छ। र यसरी देख्न सक्नुहुन्छ अगाडि साँधे अगाडि र पछाडि दमाईहरू र पछाडि पछाडि लखेट्दै लैजानुहुन्छ। पछाडि पछाडि चाहिँ युवा युवतीहरूको जमर्को छ र उहाँहरू चाहिँ बसिनु भएको छ। उहाँहरू चाहिँ देख्न सक्नुहुन्छ यो दृश्यहरू यसरी बलि दिने ठाउँतिर लैजाँदै हुनुहुन्छ साँधे भेडालाई, पाठालाई। एकैछिनपछि तपाईँहरू यो दृश्य देख्न सक्नुहुनेछ। यसरी देख्न सक्नुहुनेछ। हामी अन्तिम चरणमा आइसकेका छौँ र मेन पुजारी यो उहाँ चाहिँ मगर पुजारी हुनुहुन्छ भने उहाँ उता मन्छाउने पुजारी चाहिँ दलित शेर्पाली हुनुहुन्छ र यहाँ चाहिँ मगर पुजारीले चाहिँ भेडा पाठोलाई चाहिँ बलि दिने गर्छ। उहाँले नै उहाँ पुजारी हुनुहुन्छ। यसरी गर्दा गर्दै मेरो भिडियोलाई हेरेर साथ दिनुहुने महानुभावहरूलाई मेरो भिडियोलाई सब्सक्राइब गरिदिन म विनम्र अनुरोध गर्दै तपाईँहरू मार्फत बिदा हुन्छु। हस् त, धन्यवाद। यस्ता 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 अर्ग्यानिक भिडियोहरू तपाईँहरूमाझ ल्याउने नै छु। हस् त, धन्यवाद। Bye bye my channel.
हाल फाल।